नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो अर्को नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई रूपन्देहीको तिलोत्तमामा रहेको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको अहिलेको ताजा अपडेट दिन गइरहेका छौँ। काम कसरी अगाडि बढेको छ, के के काम हुँदैछ, सम्पूर्ण अपडेट दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। एक्स्ट्राटेक क्रिकेट मैदानमा अहिले यो डिजिटल स्क्रिन बोर्डको काम सकिसकेको छ भने बाहिरबाट हेर्दा ग्राउन्डको काम पनि एकदमै राम्रो देखिएको छ। त्यसैगरी यो भिआइपी एरियाको यो जुन बिल्डिङमा बनिरहेको छ, यो बिल्डिङको काम पनि एकदम द्रुत गतिमा अगाडि बढिरहेको छ। यहाँ अगाडिपट्टिको भागमा देख्न सक्नुहुन्छ यो सिँढीका कामहरू लगभग सम्पन्न भइसकेका छन्। प्लेयरहरू इन्ट्री हुने र प्लेयरहरू बाहिरनका लागि जुन यसरी यो सिँढीको बनाइएको थियो सजिलैसँग माथिको रुममा पुग्न र तल झर्नका लागि। त्यसैगरी यहाँनिर प्लेयरहरूलाई यहाँ बसेर हेर्नका लागि एउटा स्ट्यान्ड पनि बनाइएको छ। यहाँ बसेर बाहिर खेलको दृश्यहरू सजिलैसँग अवलोकन गर्नका लागि यो स्ट्यान्डको पनि व्यवस्था गरिएको छ भने यो भित्रपट्टि पहिलो यो भागमा यो पहिलो फ्लोरमा यहाँनिर पनि पार्टिसनका कामहरू तीव्र रूपमा चलिरहेको छ। बाहिर त्यति काम भएको नदेखिए पनि भित्रको कामहरू भने अहिले तीव्र रूपमा भइरहेको छ। कोठाहरूमा पार्टिसन गर्ने कामहरू, गारो लगाउने साथसाथमा यहाँनिर रुमहरू पनि तयार गर्ने काम भएको छ। मार्बलहरू ओछ्याएर यहाँ प्लास्टरका कामहरू भएका छन्। टोयलेट बाथरुमका कामहरू पनि भइसकेको तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ केही कोठाहरूमा। त्यसैगरी अरू कोठाहरूमा पनि तीव्र रूपमा अहिले कामहरू चलिरहेका छन्। यहाँनिर अहिले प्लास्टरका कामहरू पनि भइरहेका छन्। यो माथिल्लो टप फ्लोरमा अहिले धमाधम रूपमा प्लास्टरका कामहरू भएका छन्। लगभग प्लास्टरका कामहरू यहाँनिर सकिसकेको अवस्थामा रहेको छ। यसरी सम्पूर्ण भित्रपट्टिका तलाहरूमा अहिले कामहरू तीव्र रूपमा प्लास्टरका कामहरूदेखि लिएर त्यहाँनिर पार्टिसनका कामहरू, वायरिङका कामहरू पनि तीव्र रूपमा भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ जुन यो बिल्डिङमा। त्यसैगरी ग्राउन्डको यो तलतर्फ ग्राउन्डमा अहिले धमाधम पिचको कामहरू पनि भइरहेको छ। यो एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा 7वटा पिचहरू रहनेछन्। त्यो पिचमा पनि अहिले मैदानमा पिचमा कामहरू पनि भइरहेका छन्। भवनमा पनि अगाडिपट्टितर्फ देख्न सक्नुहुन्छ छुट्टै खालको एउटा जुन मार्बल जस्तो चिजहरू ओछ्याएर कामहरू भइरहेका छन्। निकै नै सुन्दर दृश्यहरू देख्न सकिन्छ। प्याराफिटका कामहरू यस अगाडि नै 500 क्षमताको प्याराफिटको काम सकिएको छ भने अब यो बिल्डिङको काम सकिसकेपछि जुन बाहिरपट्टि प्लास्टरका कामहरू गर्ने कामहरू भइरहेका छन्, भित्रपट्टि नै प्लास्टरका कामहरू अहिले चलि नै रहेका छन्। यो काम सकिसकेपछि भने अरू प्याराफिटका कामहरू पनि एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा अगाडि बढ्नेछ। देख्न सक्नुहुन्छ यसरी धमाधम रूपमा बिल्डिङको भित्रपट्टि र बाहिरपट्टि पनि कामहरू चलिरहेका छन्। बाहिरपट्टिका सम्पूर्ण भागमा प्लास्टरका कामहरू पनि सकिएका छन्। अब त्यसै गरी यहाँनिर ग्लासहरू लगाउने, झ्यालहरू लगाउने कामहरू बाँकी छ। त्यसै गरी ग्राउन्डमा पनि यो देख्न सक्नुहुन्छ निकै नै राम्रो दृश्य देखिन्छ। घाँस पनि अहिले एकदमै राम्रो तरिकाले काटेर चिरुच्याट्टा बनाइएको छ भने पिचहरू पनि बनाउने कामहरू भइरहेका छन्। अहिले डोमेस्टिक लिगहरूका कुनै पनि गेमहरू भएका छैनन्, त्यसैले अहिले कामहरू चलिरहेको छ ग्राउन्डमा पनि। त्यसै गरी फ्लडलाइटका बत्तीहरू पनि चेन्ज गर्ने कामहरू बिस्तारै अगाडि बढिरहेका छन्। स्कोर बोर्डको कामहरू एक अगाडि भइसकेका छन्। यसरी एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा अहिले बाहिरपट्टि देखिने गरी काम नभए पनि भित्रपट्टि जुन बिल्डिङका कामहरूमा भने भित्रपट्टि पार्टिसन गर्ने, प्लास्टर गर्ने कामहरू तीव्र रूपमा भइरहेको तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ। भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला।